यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नक्कली भुटानी शरणार्थी प्रकरणका हाई प्रोफाइलहरू अझै पनि थुनामै। टोपबहादुर रायमाझीका छोरालाई 15 लाख 30 लाख धरोटीमा रिहा गर्न आग्रह। भुटानी शरणार्थी प्रकरणमा टेकनाथ रिजाललाई पनि 15 लाख धरोटीमा रिहा गर्न आग्रह। बालकृष्ण खाँड र टोपबहादुर रायमाझीसहित 10 जना थुनामै। नक्कली भुटानी शरणार्थी प्रकरणलाई उच्च अदालतले दियो 10 जनालाई रिहा गर्न आग्रह। रिहा हुने आरोपितहरूलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाइने। भुटानी शरणार्थी प्रकरण 9 जना थुनामै रहने, 8 जनासँग धरोटी माग्दा 2 जना साधारण तारिकमा छुट्ने। काङ्ग्रेस नेता बालकृष्ण खाँडको मुद्दा उच्चमा बहुमत नजुडी सर्वोच्च अदालत जाने तयारी। काङ्ग्रेस सभापति देउवा भन्छन् बालकृष्ण खाँड छुट्छन्, ढुक्क हुनुहोस्। अब 2084मा एमालेको नेतृत्वमा सरकार नबने देश अझै बिग्रिन्छ, एमाले अध्यक्ष ओली। युएई पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने कोप 28लाई अवसरमा बदल्ने गरी अगाडि बढ्नुपर्छ। प्रचण्ड नेतृत्वको सरकार अब धेरै दिन टिक्दैन, एमाले अध्यक्ष ओलीको दाबी। के होला त वास्तविकता? प्रचण्ड र माधव कुमार नेपालले षड्यन्त्र गर्दा पनि पार्टी नसिद्धिएको ओलीको भनाई। बालकृष्ण खाँडलाई छोड्ने कि थुन्ने बारे न्यायाधीशबीच के के विषयमा बाजियो र यसबारेमा जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणबारे आयो निकै ठुलो खबर। अरूको खुबै आलोचना गर्ने रासोपामा पनि टीका प्रथा, विधान विपरीत एउटै पदमा 3 जनासम्म राखियो। रवि लामिछाने पनि उही ग्याङका मुला भएको खुलासा। हाम्रै नेताहरूले देश बनाउन सक्छन् भन्ने सन्देश दिनुपर्छ शेखर कोइराला। र एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गोप्य टेलिफोन वार्ताले खैला बैला। नक्कली शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी भित्र हुँदा छोरा भने बाहिर। प्रधानमन्त्री प्रचण्ड दुवैमा अल्पत्र पर्ने सङ्केत, यता सरकार ढाल्ने कसरतमा एमाले। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी त फेरि माझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले केही कम्युनिस्ट पार्टी दक्षिणपन्थी भड्काउमा लागेकाले वाम एकतामा अवसर परेको बताएका छन्। शुक्रबार कुरा गर्दै उनले केही कम्युनिस्ट भनिने पार्टीहरूमा बोक्रो मात्र कम्युनिस्ट विचार कार्यशैली र आचरणमा दक्षिणपन्थी भड्काउ आएकाले यसले वाम एकतामा असर पारेको बताएका हुन्। वाम एकताको पक्षमा यहाँहरू हुनुहुन्थ्यो, तर अहिले यो हल्ला सेलायो नि भन्ने प्रश्नमा उनले भने बाहिर मात्र सेलाएको हो, कुराहरू आवश्यकता अनुसार हुँदै जान्छन्। केही कम्युनिस्ट पार्टीहरूको बेइमानी र दक्षिणपन्थी भड्काउ शैलीका कारण एकतामा असर पुगेको छ, तर बिस्तारै ती कम्युनिस्ट पार्टीहरूले यो कुरा बुझ्लान्। उनले नेकपा एमालेतिर इङ्गित गर्दै कम्युनिस्ट पार्टीले पार्टीको सिद्धान्त र शैली अनुसार काम नगरे देशको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारीले गति लिन नसक्ने र बाह्र शक्तिहरूले त्यसको फाइदा उठाउने बताएका छन्। पछिल्लो समय उनको एमालेसँग सम्बन्ध सुधार भएको सङ्केत देखिएको मिडियामा आएका कुराहरू पनि तत्काल एमालेसँग कुनै छलफल, संवाद वा कुराकानी नभएको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी सँगै निर्वाचन सम्पन्न भएको एक वर्षभित्र पार्टीले राष्ट्रिय महाधिवेशन गर्नेछ। यदि प्रतिनिधि सभाले आफ्नो 5 वर्षीय कार्यकाल पूरा नगरी राष्ट्रमा मध्यावधि चुनाव भएमा राष्ट्रिय महाधिवेशन सो चुनावको एक वर्षभित्र गरिसक्नुपर्नेछ। परम्परागत दलको व्यथिति विरुद्ध उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विधानको व्यवस्था हो यो। रासोपाको यो संवैधानिक वैधानिक व्यवस्था अनुसार सङ्घीय चुनाव भएको 2079 मङ्सिर 4 गतेको एक वर्षभित्र अर्थात् यसै मङ्सिरको 3 गतेभित्र उसले महाधिवेशन गर्नुपर्ने हो। परम्परागत काङ्ग्रेस र एमाले पनि पार्टी जीवनको दशकौंपछि प्रक्रिया पुर्याएर बहुमतको अभ्यासमा लागेका छन्, तर पार्टी पद्धति र व्यवस्था सुधारको महत्वाकांक्षी नारा अघि सारेको रासोपाले आफ्नै विधानको धज्जी उडाएको छ।
सामान्यतया पदाधिकारी केन्द्रीय समिति वा संरचनामा फेरबदल गर्नु पूर्व विधान संशोधन गर्नुपर्ने हुन्छ। विधान संशोधन नगरे संशोधित विषयको घोषणा केन्द्रीय समितिले गर्ने, संशोधनका लागि समिति गठन गर्ने र पछि महाधिवेशनले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो।
विधानमा सभापति
सभापति 1, उपसभापति 2, महामन्त्री 1, सहमहामन्त्री 2, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 2, प्रवक्ता 1 र सहप्रवक्ता 1 गरी 11 पदाधिकारीको विद्यमान व्यवस्था छ। विधानले व्यवस्था गरे अनुसार नयाँ पदाधिकारीमा उपसभापतिमा स्वर्णिम वाग्ले, कोषाध्यक्षमा लिमा अधिकारी छन्। सहमहामन्त्रीतर्फ सुमना श्रेष्ठ र विपिन आचार्य नयाँ अनुहार हुन्। सहकोषाध्यक्षमा दीपक बोहरा थपिएका छन्। मनिष झा, प्रतिभा रावल र रमेश परसाईलाई सहप्रवक्ता बनाइएको छ। यीमध्ये महोत्तरीको बैठकले एक सहमहामन्त्री र सहप्रवक्ता दुईजना विधान विपरीत थपेको हो। प्रवक्ताको काम डा मुकुट ढकालले गर्दै आएका छन्, तर अर्को कुनै नेतालाई प्रवक्ता बनाउने तयारीमा रासोपा छ। विधान विपरीत मात्रै होइन, एकजनाले गर्न सक्ने कामका लागि पनि रासोपाले दुई तीनजनासम्मका लागि पद सिर्जना गरेको छ। अरूको आलोचना गर्ने रासोपा आफै त्यही भद्रगोलमा मच्चिएको छ भने आफ्नो आलोचना गर्नलाई अरूलाई ठाउँ बनाएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने नक्कली शरणार्थी प्रकरणमा मुछिएर आधा जसोलाई धरोटी वा सामान्यतया तारिकमा छाडेको उच्च अदालत पाटनले उच्च तहका आरोपितहरूलाई भने पूर्वपक्षका लागि थुनामै राख्ने आदेश सुनाएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हकमा दुई न्यायाधीशबीच राय बाजिएको छ। उच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका राजनीतिज्ञ पदमा बसेकाहरू र प्रत्यक्ष जोडिएकाहरूलाई थुनामा पठाउने जिल्ला अदालतकै आदेश सदर गरेको हो। अदालतमा हाजिर भएका 20 जना मध्ये आधा जसो आरोपितलाई भने धरोटीमा छाड्न वा थुनामुक्त गर्न आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित बनाइएका 30 मध्ये 10 जना अदालतमा उपस्थित नभई अझै सम्पर्क बाहिर छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा करोडौं ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँले 1 असारमा पूर्व मन्त्री सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आदेश विरुद्ध उनीहरू पालो पालो उच्च अदालत गए। त्यही मुद्दामा सुनाइ गरेका न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले नक्कली शरणार्थी प्रकरणमा प्रत्यक्ष रूपमा मुछिएका पूर्व मन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, गृहमन्त्री रामबहादुर थापाका तत्कालीन सल्लाहकार डा इन्द्रजित राईलाई थुनामा पठाउन आदेश सदर गरेको छ। पीडितहरूसँग रकम उठाउने काममा प्रत्यक्ष संलग्न भई योजनाकारको भूमिकामा रहेका सानु भण्डारी, केशव दुलाल, सन्देश शर्मा, आङटावा शेर्पा, गोविन्द चौधरी, सागर राईलाई थुनामै राख्नुपर्ने रायमा दुवै न्यायाधीश एकमत देखिएका छन्। उनीहरूलाई थुनामा पठाउने भनी जिल्ला अदालतकै आदेश मिलेकै देखिएको उच्च अदालतको ठहर छ। साथै उच्च अदालतले 6 जनालाई धरोटीमा छाड्ने आदेश दिएको छ। शरणार्थी नेता टेकनाथ रिजालसँग 15 लाख धरोटी मागेको छ। रिजालले आरोपितहरूबाट रकम लिएको पुष्टि नभएको 76 वर्षका ज्येष्ठ नागरिक देखिएको, उनी शरणार्थी भएर नेपाल बसोबास गरेको अनि अरू देशमा भागेर जाने सम्भावना नभएको इजलासको ठहर छ। पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीसँग पनि उच्च अदालतले 30 लाख रुपियाँ धरोटी मागेको छ। उनले पीडितहरूबाट रकम लिएको नदेखिएको, अदालतमा बयान गर्दा पनि आरोप इन्कार गरेको अनि अनुसन्धानका क्रममा सङ्कलित प्रमाणबाट उनको संलग्नता नदेखिएको भन्दै उच्च अदालतले उनलाई धरोटीमा छान्ने आदेश दिएको हो। अर्का आरोपित रामशरण केसी 15 लाख रुपियाँ धरोटीमा रिहाउने भएका छन्। त्यसैगरी हक कमिटिका अध्यक्ष शमशेर मियालाई पनि 10 लाख रुपियाँ धरोटीमा छाड्ने भएको छ। त्यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई पनि 10 लाखमा छाडिने भएको छ भने इजलासले हरिभक्त महर्जनसँग 15 लाख रुपियाँ मागेको छ। टोपबहादुर रायमाझी थुनामा छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को चुनावमा नेकपा एमाले एकल बहुमत ल्याउन नसके यो देश नै रहन्छ कि रहँदैन भन्ने आशंका रहेको बताएका छन्। आज हिजो शुक्रबार डडेलधुरामा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धन रहिराखे सम्हाल्नै नसकिने गरी देश बर्बादीमा लाग्ने बताए। उनले 2084 को चुनावमा नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्ने बताएका छन्। उनले वर्तमान सरकार हल्लिरहेकाले सरकार ढल्न नपर्ने बताए। उनले नेपाली काङ्ग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिरहेको आरोप लगाएका छन्। उनले भने सरकारका वरिपरिका मानिसहरू भ्रष्टाचारमा टुर्लुम्म डुबेका छन्। सत्ताधारीहरूको प्रचार अभियान एमाले, केपी ओली, एमालेका नेताहरूको विरुद्ध भ्रष्टाचारको विभिन्न नचाहिने कुरा उचालेर बसेको छ। जनतालाई अलमलाउने काम गरिरहेका छन्। नेकपा एमाले देश बनाउने संकल्प बोकेर हिँडेको पार्टी हो। यो सुन तस्करी, कमिसनखोरी, भ्रष्टाचारमा लाग्दैन, देश बनाउने काममा लाग्छ। यो गठबन्धन कन्थ कदाचित टिक्यो भने पनि सम्हाल्नै नसक्ने गरी देशलाई बर्बादीमा लग्नेछ। यदि 2084 को चुनावमा पनि नेकपा एमाले एकल बहुमत ल्याएन भने देश रहन्छ कि रहँदैन, देश बर्बाद त भइसक्यो, अझै बर्बाद हुनेछ। त्यसकारण 2084 को चुनावमा नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्छ। यो सरकार कसैले ढाल्नु पर्दैन, सरकार हल्लिरहेको छ। चर्याक मर्याक छ। यो सरकार कुनै समय आफै ढल्न सक्छ। यो कुनै खुट्टा नभएको सरकार हो। यो त गठबन्धनका छेसका टिकाएर अडेको सरकार हो। यसका कुनै सिद्धान्त छैन, नीति छैन। यो सरकार माओवादीको प्रचण्डको नीतिमा हिँड्न खोजेको छ, सकेको छैन। नेपाली काङ्ग्रेस प्रचण्ड पदको भरिया बनेर हिँडिरहेको छ। अध्यक्ष ओलीले सरकारका वरपरका मानिसहरू भ्रष्टाचारमा लिप्त रहेको बताएका छन्।